Hello everyone, welcome back to my new vlog. अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ केही कन्टेन्ट पनि थिएन, अनि मैले चाहिँ खासमा यो मौसम देखाउनलाई तपाईँहरूलाई भिडियो बनाएको के। हेर्नु न, बर्खा लाग्यो है यो लेकमा त पुरै यस्तो छ क्या, हेर्नु त केही देखिँदैन यो भुइँ कुहिरो लागेर। अनि यस्तो मौसम पनि मलाई चाहिँ राम्रो लाग्छ क्या, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ कस्तो राम्रो लाग्छ। कहिलेकाहीँ चाहिँ होइन, यस्तो बादलभित्रै हराइजान पाए नि हुन्थ्यो जस्तो लाग्छ, सबै दुःखहरू बिर्सिएर। हेर्नु त कस्तो राम्रो छ। सानोमा हामी यस्तोमा लुकामारी खेल्थ्यौँ क्या। अलिक परतिरको मान्छे पनि देखिँदैन है, पुरै बादल लागेको छ। हाम्रो लेकतिर चाहिँ यस्तो छ है मौसम, सेतो पर्दा जस्तो देखिरहेको छ। एभ्री वान गुड मर्निङ, फेरि पनि स्वागत छ दोस्रो दिनको भ्लगमा। अनि हिजो चाहिँ केही पनि थिएन खासै, अनि त्यही भएर आज चाहिँ हामी बिहानै हस्पिटल जाँदैछौँ आमासँग। आमा जाँदै हुन्छ अगाडि अगाडि। अनि आमाको चाहिँ घाँटी दुखेको निकै दिन भयो क्या, निकै भएन के के खाँदा पनि, त्यही भएर अस्ति चाहिँ हस्पिटल जाँदैछौँ बिहानै। अनि आज चाहिँ साउन 1 गते सङ्क्रान्ति पनि हो, सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना। हस्पिटलबाट फर्किँदैछौँ। आमाको घाँटी चाहिँ टन्सिल रातो रातो भएको छ अरे, प्रेसर हाई हुँदैछ अरे। अनि हामी चाहिँ औषधि बोकेर घर कोठा फर्किँदैछौँ आमासँग जिल्ला अस्पतालबाट। अब आमाले औषधि खानुहुन्छ एक हप्ता, अनि त्यसपछि फेरि के हुन्छ, ठिक भयो भने ठिकै छ, नत्र फेरि आउनुपर्ने हुन्छ साथीहरू। अनि अब चाहिँ म चाहिँ निस्किँदैछु है घरबाट। आज रिसोर्ट जानुपर्ने छ, आज सङ्क्रान्ति हो, गेस्टहरू अलिक बढी हुनुहुन्छ होला। अनि मोमो सकिएको छ, मोमो बनाउनु पर्ने छ गएर। अनि भोलि फेरि 2 गते राखे बजार हो, मान्छेहरू अलिक बढी हुन्छ क्या, अनि त्यही भएर अब हिँडेको म त। हस्। अनि त्यस्तो छ। अनि त्यस्तो छ। एकपल्ट चाहिँ हामी माथि घडेरीमा जान्छौँ। हिजो रातिको पानीले घडेरी चाहिँ पुरै भल पस्यो अरे। त्यहाँ के के छ अब बनाउनु पर्ने छ, त्यसपछि हामी हेर्दै गर्नु होला हामीलाई। चाहिँ यहाँ घडेरी आइपुगिसक्यौँ, भरे चाहिँ पानी पसेर ढिस्को पनि भत्केछ, पानी ब्लक भएछ यताबाट। रातभरि फेरि पानी पर्छ, काँक्रीबाट खनाए जस्तो यसका बाजेको यहाँ भत्केछ। उहाँ चाहिँ यति भत्किनु सफल हुनुभएछ। यस्तो छ हौ, दुःख छ हौ, दुःख, गाह्रो छ बाबा, के गरेर जिन्दगी बिताउनु होला। आया, दुख्छ हौ मुटु। अब यहाँनिर चाहिँ कोदालो बेल्चा लिएर आउँदै हुनुहुन्छ यहाँनिर पानी कटाएर। अनि हामी अब जाने यहाँ बनाएर। हाम्रो चाहिँ धमाधम काम सुरु गरिसक्नुभयो उहाँले, कान्छा राईले। यहाँ ब्लक भएको माटोहरू चाहिँ निकालेर यता छेउमा राख्ने। आया, अनि म पनि अब गर्छु एकछिनमा। फाइनल्ली साथीहरू, हामीले चाहिँ कुलो बनाइसक्यौँ यहाँ है। यस्तै हो हामीले बनाएको कुलो चाहिँ। सम्म पो देखियो यो भिडियोमा त। अनि पानी चाहिँ यता माथि माथिबाट कटाइसक्यौँ, अनि यता यता अलिअलि माटो लगायौँ। अब चाहिँ एक दुई दिनलाई थाम्छ कि भन्ने आशा छ। अब हामी फेरि अब हिँडेको, अब चाहिँ रिसोर्ट जानुपर्ने छ, दिन बजिसक्यो। माथि गएर नि यसो देखा पर्ने पर्यो। अब पर कान्छा राई आउँदै हुनुहुन्छ झोला बोकेर। अब हामी चाहिँ लागियो। घर चाहिँ बनाउनु कहिले हो, स्याहार गर्दा गर्दा भइरहन्छ हो घडेरीलाई साथीहरू। गेटमा आइसक्यौँ, अब यहाँबाट बाइक चढेर हामी जाने हो। मेन रोड आइपुग्यो। कान्छा राई चाहिँ रेडी टु गो।
लेखमा चाहिँ यस्तो छ क्या अहिले मौसम एकदम पिरो लागेर बादलले भन्ने एउटा उडाइलग्यो है मादलले। मौसम चाहिँ एकदम बादल लागेको छ, केही देखिँदैन वरतिरको परतिर पनि। तर हामीलाई यस्तोले पनि केही बाधा पुर्याएको छैन, हामी घुमिरहेका छौँ। जाडो छ, चिसो चिसो मौसम चाहिँ एकदम चिसो चिसो चिसो। हेर्दै गर्नुहोला साथीहरू। फाइनली हामी चाहिँ कोठा आइपुग्यौँ, राति भइसक्यो आजको चाहिँ।
म पनि आज घर गएर आइरहेको छु।
आजको भ्लगबाट मेरो छोरी पनि, ठुली छोरी पनि आज घरबाट आइसकेको छ। भोलिदेखि स्कुल आएको छ है।
हजुर।
यति भन्दै आजको भ्लगबाट हामी बिदा चाहन्छौँ। बाई बाई गरिदिनु छोरी।
Bye bye.
Bye By.
Bye bye. हाम्रो भ्लग हेरिदिनु होला।
माया गरिदिनु सबैजनाले।